तपाईलाई स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको हाइवे इन्जिनियरिङसँग रिलेटेड न्युमेरिकल सोल्भ गर्छौँ, जुन कि 2078 सालमा सोधिएको क्वेसन रहेको छ। क्वेसन नम्बर 4 को बी नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँ। The grade along the inner edge of the road 6%, the carriageway is 7 meter wide. If the carriageway is to be super elevated to maximum of 6.7% at the rate of 1 in 1000 entirely with a 75 meter long transition curve, determine the actual grade along the outer edge of pavement. Assume the suitability is required. अब हामी यहाँ हेरौँ यसको सोलुसन कसरी गर्ने। सबभन्दा पहिला हामी यसको गिभेन डेटाहरू के के छ त्यो लेख्छौँ हामी। त्यहाँ grade of inner edge of road कति छ त भन्दाखेरि ई इक्वल टु 6% छ हैन। 6 छ भने 0.06 हुन्छ, यसलाई पर्सेन्टेज हटाउनुहुन्छ भने। क्यारेज वे विड्थ जुन छ W equal to 7 meter दिएको छ। Maximum super elevation at the rate of 1 in 1000 in 6.7% दिएको रहेछ, ठिक छ। त्यसपछि यहाँ length of the transition curve कति छ त 75 मिटरको छ। एजुमिङ डिजाइन स्पिड यहाँ यो दिएको छैन, हामीले एजुम गर्नुपर्छ। त हामी यहाँ 100 किलोमिटर पर आवर स्पिड हामी राख्यौँ। त्यसपछि रेडियस जुन छ रेडियस अफ कर्भ, त्यसपछि हामी आर इक्वल टु कति राख्यौँ त 450 मिटर। त्यसपछि यहाँ सुपर एलिभेसन हामी यहाँ चेक गर्छौँ कि वास्तवमा हाम्रो सुपर एलिभेसन यो डिजाइनको लागि ठिक छ कि छैन भनेर। त सुपर एलिभेसनको फर्मुला हुन्छ E equal to V square upon 225 by 225 R हुन्छ हैन। अब यहाँ हाम्रो भी भनेको 100 छ त 100 को स्क्वायर अपन हामी 225 इन्टु 450 गर्छौँ। यसको क्यालकुलेसन गर्दाखेरि 0.0988 आउँछ। भन्नुको मतलब के छ त यो 0.07 भन्दा एक्सिड गर्नु भएन हैन, यो हाम्रो डिजाइनमा म्याच भएन। त्यस कारणले गर्दा हामी के गर्छौँ त अब एकर्डिङ टु क्वेसन जान्छौँ हामी। ई इक्वल टु के छ त according to question E should not be greater than 6.7। जुन हाम्रो ई जुन छ के छ त 6.7% भन्दा बढी एक्सिड हुनु भएन, ठिक छ। ल त्यसपछि अब हेर्न सक्नुहुन्छ त हामी अब चेक के को लागि गर्छौँ त हामी अब फ्रिक्सन कोफिसिएन्ट हुन्छ एफ, हामी त्यो चेक गर्छौँ। त्यसको लागि फर्मुला हाम्रो के छ F equal to V square upon 127 R minus E हुन्छ। अब ई को भ्यालु जुन छ हामी कति युज गर्छौँ त यो वाला ई वाला, यो हाम्रो के हो त हाम्रो यहाँ सुटेबल हो, त्यस कारणले गर्दा हामी यो युज गर्छौँ। तब 100 को स्क्वायर बाई 127 इन्टु 450 माइनस अब यसलाई तपाईँ पर्सेन्टेज हटाउनुहुन्छ भने कति आउँछ 0.067 आउँछ। अब यसको क्यालकुलेसन गर्दाखेरि एफ को भ्यालु आयो 0.108, के हो त लेस देन के हो त 0.15सँग। भन्नुको मतलब कि स्ट्यान्डर्ड हाम्रो यो भ्यालु जुन चाहिँ स्ट्यान्डर्ड हो, त्यस कारणले गर्दा योभन्दा कम हुनुपर्छ भनेको मतलब यो के छ त हाम्रो ओके छ, ठिक छ। ल त्यसपछि अब हामी total width of the pavement हामी निकाल्छौँ। यो निकाल्नको लागि हामीसँग के फर्मुला छ त बी प्लस डब्लुई, डब्लुई भनेको एक्स्ट्रा वाइडनिङ हामीले जोड्नुपर्छ। त बी हामीले 7 मिटर दिएको छ, एक्स्ट्रा वाइडनिङ हामीले निकाल्नुपर्छ। त डब्लुईको लागि फर्मुला छ हामीलाई NL square upon 2R plus V by 9.5 R। अब एन भनेको के त नम्बर अफ लेन, लेन कति लेन छ त 7 मिटरको यदि तपाईँको रोड छ भने पक्कै त्यो टु लेन हुन्छ भने हामी यहाँ टु लेन राखिदिएँ। त्यसपछि एल भनेको लेन्थ अफ the vehicle, ठिक छ। लेन्थ अफ the vehicle हामी जेनरली कति लिन्छौँ त 6 लिन्छ, त 6 स्क्वायर गरिदिने अनि डिभाइड बाई 2 छ भने 2 आर भनेको 450 प्लस अब भी भनेको 100 अनि डिभाइड बाई 9.5 इन्टु 450 हैन। अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँले भ्यालु आउँछ 0.576 मिटर। त्यसपछि अब पेभमेन्ट विड्थ जुन छ B plus W equal to कति भइहाल्यो त 7 प्लस 0.576। यो टोटल क्यालकुलेसन गर्दाखेरि तपाईँले भ्यालु आउँछ 7.576 मिटर, ठिक छ। यति बुझिसक्नुभयो। त्यसपछि अब हामी यहाँ क्यालकुलेसन के गर्छौँ, now using formula for length of transition curve. अब लेन्थ अफ ट्रान्जिसन कर्भको लागि हामीसँग फर्मुला के छ, यो फर्मुला लगाउनु तपाईँ EN upon 2 B plus WE, ठिक छ। अब एलएस इक्वल टु हामीसँग कति छ त 75 छ, त हामी यहाँ 75 राखिदिएँ, ई को ई नै राख्छौँ हामी। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि एनको भ्यालु हाम्रो के छ त 1000 छ नि, 1 इन 1000 त हो, त यहाँ के राख्छौँ हामी 1000 राख्छौँ अनि डिभाइड बाई 2। अनि यहाँ जुन हाम्रो B plus W equal to कति निकालेको छ 7.576, जुन कि तपाईँ हेर्न सक्नुहुन्छ अहिले नै निकाले यो कति त 7.576 हैन। यो भ्यालु हामी के गर्छौँ त यहाँ राखिदिन्छौँ।
हैन। अब यहाँ राख्दाखेरि अब यसको क्यालकुलेसन गर्नुस्। अनि ई जुन छ त ई त हाम्रो के छ त मल्टिप्लाईमा यहाँ छ हैन। अब यसलाई ई, अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने ई इक्वल टु के भइहाल्छ 75 इन्टु 2 अनि डिभाइड बाई के हुन्छ 1000 हैन, अनि 7.576। अब यसको क्यालकुलेसन गर्नुहुन्छ भने ई इक्वल टु आउँछ 0.019। अब यो 0.019 आयो हैन। अब यसले हामीले के गर्नुपर्छ त यसलाई हामी पर्सेन्टेजमा लग्छौँ भने के हुन्छ त E equal to 1.97% आउँछ। हाम्रो यसको के भयो त कम्प्लिट सोल्युसन भइसक्यो। अब हामी चाहिँ नेक्स्ट भिडियो, नेक्स्ट नभनौँ, यो त लास्टै भिडियो हो हाम्रो, के हाइवेको लागि हाम्रो लास्ट भिडियो नै हो। त्यस कारणले गर्दा अब इक्जामको तयारी गर्नु होला। Best of lock. हस्, धन्यवाद, thank you.